नमस्कार, देश विदेशबाट यतिखेर हामीलाई हेरिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म प्रकाश लिङ्देन र अरुण पोस्ट अनलाइन टिभी मार्फत तपाईँहरूले विभिन्न समाजका व्यक्तित्वहरूसँगको कुराकानी हेर्दै आउनु भएको छ र आज पनि मैले एउटा निकै महत्त्वपूर्ण विषयवस्तुमा कुराकानी गर्नका लागि दुईजना अतिथि लिएर आएको छु। विशेष गरेर विवाह, विश्वास, हक र वास्ता वास्तवमै निकै महत्त्वपूर्ण छ मानिसको जिन्दगीमा र यो एउटा निकै अचम्मको विवाह भर्खरै भएको छ। यो चाहिँ तेस्रो लिङ्गी विवाह, त्यसमा पनि अन्तर्जातीय विवाह र धेरै उमेरको पनि अन्तरको विवाह हो र यो विवाह भर्खरै सम्पन्न भएको छ र उहाँहरूको विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँहरूको जिन्दगी कसरी चलिरहेको छ लगायत अन्य विविध कुराहरूमा आधारित रहेर कुराकानी गर्दैछौँ। र यति बेला कुराकानी गर्नका लागि म विवाह भएको मन्दिरमा रहेको स्थलतर्फ नै जाँदैछु। तपाईँहरूको परिचयबाटै सुरु गरौँ। हजुर,
मेरो नाम चाहिँ माया पाण्डे।
पहिले गुरुङ
अब पनि
पहिला गुरुङ थियो, अहिले चाहिँ पाण्डे नै भयो।
हजुरको चाहिँ सुरेन्द्र पाण्डे।
मेरो नाम सुरेन्द्र पाण्डे।
सर्वप्रथम त तपाईँहरूलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु
धन्यवाद।
धन्यवाद।
र केही दिन अगाडि विवाह बन्धनमा बाँधिनु भएको छ, कस्तो चलिरहेछ त्यसपछिका दिनहरू?
त्यसपछिको दिनहरू त अब यत्तिकै काटिरहेछ। अब पहिला जसरी हामी काटिरहेको थियो त्योभन्दा अलि ह्याप्पिनेस त हुनु नै पर्ने छ होइन। अब विवाह अब यसरी गरिसकेपछि हरेक समाजबाट पनि राम्रो रेस्पोन्स आयो। अनि पछि अब समाजको सबै अब यो सिद्धि गणेश टोल समितिदेखि लिएर हरेक व्यक्तिहरूले हरेक साथ सपोर्ट दिएर सुसम्पन्न गराइदिनु भयो विवाहलाई। यहाँ टोल समिति देखि लगायत यहाँ बस्नुभएको सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब त्यही हो, हाम्रो त अब राम्ररी नै काटिरहेछ दिन।
जस्तो नि अब तपाईँहरू यो विवाह बन्धनमा बाँधिनुभन्दा अगाडि कति समयदेखि सम्बन्धमा हुनुहुन्थ्यो अथवा चाहिँ लभ थियो तपाईँहरू?
त्यही हाम्रो चाहिँ प्रेममा एउटा लिभिङ टुगेदरमा बसेको चाहिँ हामी 1 इयर बसेँ। अनि 1 इयर लिभिङ टुगेदर पनि थियो, त्यो सँगसँगै माया पनि थियो, एउटा प्रेम पनि थियो। अनि अहिले चाहिँ 1 इयरमा चाहिँ हामीले बिहे गरेँ, निर्णय हामी आफूले लियौँ, त्यो भएर पनि बिहे गरेको हौँ।
चिनजान चाहिँ कति समय अगाडि भएको तपाईँहरूको?
चिनजान हाम्रो जस अहिले वास्तविक भन्नुपर्दाखेरि हाम्रो 1 इयरै भयो।
1 इयरै भयो।
त्यो
पहिलोपटक कहाँ भेट्नुभयो, कसरी भेट भयो, त्यस पश्चात
पहिलोपटक हामी भेटेको त्यही नवलपरासीमै हो, काउसतीमै हो। अनि मेरो पहाड घर लमजुङमा जन्मेर हुर्के पनि, त्यता हुर्के पनि अहिलेको जस नयाँ मेरो बसस्थान चाहिँ काउसती हो। त्यो भएर त्यो क्रमले चाहिँ हामी भेटेको हौँ।
भेट भयो?
हजुर, पहिलो
पहिलो भेटमै माया बस्यो कि कस्तो के?
होइन, पहिलो भेट भन्दा पनि अब म त होटेल लाइनमा काम गर्थेँ त्यति बेला।
भेटमा
होटेल लाइनमा काम गर्दा ऊ चाहिँ अब ग्राहकको रूपमा आउने, अनि पछि अब म चाहिँ अब सर्भिस गर्नु पनि पर्ने, किचनमा बस्नु पनि पर्ने, हरेक अलराउन्डर जस्तै थियो। अनि पछि त अब बिस्तारै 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 अब सँगै ऊ भयो, अब सँगै नजिक नजिक हुँदै गयो, सधैँ आउने ऊ पनि। अब उसले त अब पहिल्यैदेखि नै यसो मलाई चाहिँ हल्का मन पराए जस्तो भएको रहेछ होइन। अब बिस्तारै बिस्तारै अब त्यस्तै कुराकानी भयो, दुःख सुख साटियो, अनि त्यसरी नै माया बस्यो भनौँ।
त्यसरी सुरु भएको विवाहमै परिणत भयो अन्तिममा आएर है। तपाईँहरूको उमेर पनि धेरै फरक रहेछ।
हजुर हजुर।
त्यो हुन्छ नि अब धेरै वर्षको अन्तर भएको कारणले त्यस्तो अप्ठ्यारोपनहरू कुनै आउँदैन
होइन, आउँदैन त्यस्तो त कहाँ आउने। अब त्यस्तो मायामा न जात न रूप न धर्म अनि न के भन्छ उमेर लिङ्ग केही पनि हुँदैन भन्छ नि।
उमेर
त्यस्तै नै हो, मायामा केही आँधी आए नि रोक्दैन, हुरी आए नि रोक्दैन भन्छ नि, त्यस्तै नै भएको छ हाम्रो चाहिँ।
भनेपछि नि अब जस्तो तपाईँहरूको विवाह चाहिँ अलि रोचक नै मानिन्छ, तपाईँहरूको विवाहलाई समाजले कुन रूपमा लिएको छ?
समाजले जस सबैभन्दा पनि समाजले जस यहाँ बस्ने आम एउटा जस नागरिकहरूले चाहिँ राम्रै, एकदमै राम्रो तरिकाले हामीलाई पोजिटिभ तरिकाले नै हेर्नुहुन्छ होइन। तर अब समाज यो भित्र मात्रै पर्दैन कि समाज भनेको एउटा सबै आम एउटा देशवासीदेखि लिएर हामी एउटा विभिन्न एउटा टोल छिमेकदेखि लिएर समाज पनि हामी सबै एकै देशको नागरिक भएको कारणले पनि अहिले त जति पनि हामीसँग फेसबुकमा एड हुनुहुन्छ, उहाँले चाहिँ एकदमै हुन्छ नि वैवाहिक एउटा उसमा चाहिँ शुभकामनाहरू आदान प्रदानहरू गर्दै आएको पनि छौँ। त्यो भएर पनि एकदमै खुसी लाग्छ। पहिलाको अब जस पहिलो यो पञ्चबाजा जस हामीले यो जुन विवाह गरेँ, हामी आफ्नो एउटा सक्ने जति हाम्रो आफ्नो एउटा उसले आर्थिक हिसाबले सक्ने अनुसार हामीले गरेपछि तर एकदमै जस समाजले पनि राम्रो एउटा हुन्छ नि, योभन्दा पहिला अब कतिले गर्यो होला, हामी जस्तो एउटा तेस्रोलिङ्गी साथीहरूले गर्नुभयो होला, तर कस्तो नि तर मिडियामा कोही पनि आएनन् कि, तर हामी नै पहिलोचोटि चाहिँ हामी नै होला यसरी मिडियामा खुलेर बिहे नै गरेको पनि। जस त्यो भएर पनि समाजले पनि राम्रो तरिकाले एउटा के सोचिदिनुपर्छ भने हामी जस्तो एउटा समलिङ्गी तेस्रोलिङ्गीलाई चाहिँ सामान्य तरिकाले चाहिँ अप्नाउनुपर्छ र महिला र पुरुषको बिहे हुन्छ नि त्यही जस्तो चाहिँ गार्जेनहरूले पनि त्यो सोच्नुपर्छ र हामी पनि यही देशको नागरिक हौँ। त्यो भएर पनि एकदमै खुसी लागिरहेको छ। सबैको साथ सपोर्ट माया हामीलाई पनि चाहिन्छ। त्यो भएर समाजले पनि सपोर्टिङहरू गरिराख्नु भएको छ, माया गर्नुभएको छ। समाज मात्र नभएर सबै आम एउटा देशवासी एउटा हाम्रो नेपालमा देश विदेशमा छरेर रहनुभएको सम्पूर्णले जस हामीले चाहिँ माया नै गर्नुहुन्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।
जस्तो अब तपाईँहरू वैवाहिक जीवनमा बाँधिसकेपछि होइन, मानिसको चाहना हुन्छ एउटा सन्तानको होइन, तपाईँहरूको चाहिँ के कस्तो छ यो सन्तानको विषयमा चाहिँ?
सन्तानको विषयमा जस हामीले मिडियामा पनि भन्दै आएको छौँ, सन्तान भनेको तपाईँको कतिपय मान्छेमा हामीले जस कमेन्टहरू पनि हेर्ने गर्छौँ। सन्तान सबै मान्छेको चाहना इच्छा एउटै हुँदैन, तैपनि हामी त एउटा समलिङ्गी तेस्रोलिङ्गी भयौँ हौँ होइन। म आफैले पनि मैले कति टाइमसम्म चाहिँ म के रहेछु त भन्ने त मैले जस 34 इयर्समा मात्रै आएर मैले थाहा पाएँ। अनि त्यो भएर पनि यस्तो हुँदो रहेछ। अब सन्तान मान्छेलाई चाहिन्छ, तर सन्तानभन्दा पनि हामीले त एउटा अनाथ बालबालिकालाई देखि हुन्छ नि त्यस्तोमा, अनि भोलिको दिनमा त्यस्तो कोही एउटा हामीलाई त्यस्तो एउटा मिल्छ भने अब जस अलरेडी मेरो अब त्यो सोच चाहिँ हामी दुईजनाकै त्यस्तो छ। आफ्नो एउटा सन्तान भनेको पहिला मेरो कति हुन्छ नि, अब मेरो पहिला पनि केटीसँग 16 वर्षमा विवाह भएको हो, 15-16 वर्षमा चाहिँ माघे विवाह, जबरजस्ती माघे विवाह गरिदिएको हो। कानुनी रूपमा अब त्यति ज्ञान गुणका कुराहरू पनि गाउँतिर त्यति राम्रोसँग थाहा पनि थिएन। पछि म यस्तो रहेछु भन्ने कुराहरू थाहा पाएँ र प्लस त्यो भएर पनि सन्तान भनेको सबै चाहिन्छ कतिपय मान्छेले, तर हामीलाई चाहिँ ठिकै छु, सन्तान चाहिँ भोलिको दिनमा हामीलाई चाहिन पनि सकिन्छ। त्यो अवस्थामा चाहिँ हामीले चाहिँ एउटा कुनै अनाथ बालकलाई अथवा बालिका हुन्छ नि त्यस्तो चाहिँ एउटा सम्बन्धित निकायमा सम्बन्धित ठाउँमा पहल गरेर चाहिँ हामी राख्ने एउटा योजना पनि छ हाम्रो।
जस्तो अहिले अब तपाईँहरूको वैवाहिक सम्बन्ध, यो वैवाहिक जिन्दगीलाई तपाईँहरूको घर परिवारले कुन रूपमा लिनुभएको छ?
अब घर परिवारबाट त अब अझै पनि राम्रो रेस्पोन्स त मेरो अब कन्ट्याक्टै छैन मेरो त, उसको त अब राम्रै छ अब भनौँ होइन।
कन्ट्याक्ट नहुनुको कारण?
होइन, अब मेरो त भनेको थिएँ मेरो ड्याड मम हुनुहुन्न भनेर मैले पहिले पनि। मेरो 6 इयरमा डेथ हुनुभएको ड्याड ममको।
हजुर,
मेरो दिदी हुनुहुन्छ, दिदीको बिहा भइसक्यो, अब त्यही हो, अरू त हुनुहुन्न।
दिदी मात्रै हो तपाईँको?
हजुर हजुर।
आफन्तहरू फ्यामिलीमा अरू
मेरो आफन्तहरू त्यही मामा अनि सानीमाहरू हुनुहुन्छ।
उहाँहरूको चाहिँ रेस्पोन्स कस्तो छ?
सानो
रेस्पोन्स सानीमाको चाहिँ राम्रो रेस्पोन्स छ, सानीमा चाहिँ रेस्पोन्स गर्नुहुन्छ, अरूमा चाहिँ छैन रेस्पोन्स राम्रो।
तपाईँको चाहिँ राम्रो छ घर परिवार?
मेरो पनि यस्तो हो, मम्मीले चाहिँ अब मेरो बुवा हुनुहुन्न, मम्मी मात्रै हुनुहुन्छ। अहिले कति 72 वर्ष पुग्नु भयो। मम्मीले जस राम्रो रेस्पोन्स हुन्छ नि, रेस्पोन्स आएको छ मम्मीले चाहिँ। उहाँलाई जस पहिल्यैदेखि नै हामी घरमा जाँदा आउँदाखेरि पनि मम्मी मेरो है जस उसलाई चाहिँ एकदमै आफ्नो हुन्छ नि, छोरी न छोरीको जस एउटा बुढा नै हो, ऊ यही केटा हो होइन, बाबु नै भनेर ज्वाइँ नै भनेर बोलाउने गरिन्थ्यो। तर मम्मीबाट चाहिँ मैले दिदी छ, तर दिदीहरूले अलिकति मेरो पनि दिदी एउटा छ अनि जस दाईहरू दुइटा छ, तर उनीहरूले अलिकति यस्तो कुराहरूलाई मसँग त्यति फेस पनि भएको छैन। तर मेरो ठुलो दाईले चाहिँ अब तिमीहरूको इच्छा हो भन्ने कुराहरू गर्छ। माइलो दाई अब थाहा छैन, तर म मेरो चाहिँ घर फ्यामिलीमा मलाई त्यस्तो एकदमै ऊ चाहिँ छैन। मलाई त्यस्तो एउटा आफ्नो लाइफ हो, म त्यति केयर पनि गर्न चाहदिनँ।
अरू फ्यामिली चाहिन्छ चाहिन्छ, तर फ्यामिलीमा आमाभन्दा, जन्म दिने आमाभन्दा ठुलो फ्यामिली हुँदै हुँदैन। त्यो भएर पनि दिदी पनि अरूको घरमा पुगिसकेपछि अलिकति उसको पनि होला केही कुराहरू हामीलाई अलि हामीलाई हेर्ने अब त्यस्तो सपोर्टिङहरू भइराखेको छैन, माया हुन्छ नि, तर त्यस्तो छैन। तैपनि उहाँले एक न एक दिन बुझ्नुहुन्छ होला जस्तो चाहिँ लाग्छ। तर त्यही हो, सबैभन्दा पनि हामी दुईजना ह्याप्पिनेस छौँ, त्यही नै खुसी छौँ।
तपाईँको चाहिँ कहिले अरू कसैसँग विवाह भयो?
मेरो चाहिँ त्यही हो, पहिला म कति 15-16 वर्ष उमेरमा चाहिँ मेरो त्यो भएको हो। अनि तपाईँहरूले पनि मिडिया मार्फतबाट पनि थाहा भएकै कुरा होला। तर म सही र सत्य बोल्नुपर्छ र जे त्यो एउटा मेरो एउटा त्यतिखेर बालविवाह जस्तो भयो, तर मेरो एउटा इच्छा आकाङ्क्षा, म त एउटा तेस्रो लिङ्गी, एउटा म समलिङ्गी, आफू एउटा ट्रान्स भएर म एउटा म आफू जन्मिँदाखेरि केटा भएर म केटा नै मन पराउने भनेको मैले अहिले 34 इयर्समा आएर पो मैले बल्ल थाहा पाएँ। तर बच्चैदेखि नै थियो मेरो क्रियाकलापहरू केटी मान्छेको जस्तै सबै हरेक एउटा हुन्छ नि। तर त्यतिखेर अब म गाउँमा पनि केटी बनेरै नाच्थेँ, तर त्यतिखेर के हो भन्ने कुराहरू पनि आफूले आफूलाई पहिचान नहुँदाखेरि चाहिँ मलाई अलिकति टाइम चाहिँ लाग्यो,
टाइम लाग्यो। फ्यामिलीले पनि त्यतिखेर घर परिवारको कसैले पनि थाहा पाउनु भयो?
थाहा पनि पाइनँ। हजुर,
त्यस पश्चात विवाह भयो, कतिसम्म चाहिँ तपाईँहरूको सम्बन्ध रह्यो?
सम्बन्ध भन्नाले पनि म त्यस्तो एउटा विवाह उहाँहरूकै उसले चाहिँ पहलमा त्यतिकै ल्याएर राखेँ। अनि त्यही हो, अब घरमा गाउँमा होइन लमजुङ जस्तो एउटा ठाउँमा काम गर्ने, अब जस आफूलाई पनि एउटा आमालाई पनि हेल्पिङ हुन्छ कि भन्ने उसले पनि, आमाले पनि त्यो एउटा उसले अब जस बिहे गरिदिनु भयो, आमा बुवाले आफन्तहरूले नै बिहे गरिदिनु भयो। तर म सानै पनि थिएँ त्यतिखेर, म एकदमै लजाउँथेँ पनि, तर मलाई त्यति राम्रोसँग अझ पनि त्यति म के हो, म आज कुनै पनि मलाई त्यो सोचै थिएन कि, तर म के हो भन्ने कुरा नै थाहा थिएन। अब जे म पछि बुझ्दै आफूले आफूलाई बुझ्दै गएपछि, तर रिलेसनमा हामी त्यति धेरै यसरी बसेनौँ, एउटा फ्यामिली हुन्थ्यो। अब गार्जेनहरूको अब खाना खानेदेखि लिएर अब लजाउने, बोल्दाखेरि पनि उसँग अलिक टाढै रहने त्यस्तो त्यस्तो हुन्थ्यो। तर हामी जुन यो तरिकाले म कुराहरू गरिराखेको छ नि, तर अहिलेको जस्तो फ्री चाहिँ छैन त्यस्तो।
जस्तो यो परिवारको करकापमा जबरजस्ती विवाह र आफ्नो मनले होइन हुन्छ नि एउटा मुटुदेखि मनदेखि माया गरेको विवाहमा फरक के पाउनु भयो त?
एकदमै फरक पाउँछ त्यसमा त। जस्तै अब परिवारले उ गरेको विवाह भनेको एकदमै त्यो दिनको एउटा जुन परिवारले गर्नु, म के भन्न चाहन्छु भने अरू धेरै कुरा गर्नुभन्दा पनि परिवारले जबरजस्ती आफ्नो छोरा होस् या छोरी होस् होइन, परिवारले जबरजस्ती बिहे गर्नु भनेको यो कानुनी एउटा रूपमा पनि यो अपराध हो जस्तो लाग्छ मलाई। तर प्रेम गरेर माया गरेर गरेको विवाह चाहिँ जस मान्छेको हुन्छ नि पूर्ण जन्म हुन्छ नि, के दुःखको पलहरूलाई पनि बिर्सिएर जस एउटा सुखको पललाई अपनाउनु हो जस्तो लाग्छ मलाई।
जस्तो तपाईँले चाहिँ आफ्नो पहिचान कति वर्षको भएपछि थाहा पाउनुभयो होला त?
अब म त्यस्तो हो भन्ने,
हजुर,
अब त्यस्तो हो भन्ने त अब त त्यस्तै 19 अब कति 20तिर थाहा पायो होला, धेरै त हजुर 19 20 होइन।
20तिर थाहा भयो।
19, 20, 19-20 वर्ष।
अहिले चाहिँ अब तपाईँहरूको जिन्दगीलाई कसरी अघि बढाउने सोच बनाउनु भएको छ र अहिले अब अन्य कामहरू के गर्दै हुनुहुन्छ त्यो बारेमा भन्न मिल्छ भने भन्नुहोस्।
अहिले अब हालै त अब अहिले त केही पनि गरेको छैनौँ। अब बिस्तारै अब स्ट्रगल गर्ने भनेको अब जबको खोजीमा छौँ। जब गर्न जाँदा पनि अब खासै राम्रो रेस्पोन्स आउँदैन। पहिला पहिला पनि धेरै ठाउँमा गरिसकेछौँ, धेरै ठाउँमा गर्दा पनि राम्रो रेस्पोन्स नआउने अनि भेदभाव गर्ने, राम्रो काम पनि नपाउने भएकोले त्यही भएर के भन्छौँ भने तपाईँहरूसँग राम्रो जब कतै छ भने काम भनेको सानो ठुलो केही पनि हुँदैन, एउटा काम मात्र भए हुन्छ हामीलाई। सानो ठुलो भनेर ए यस्तो गर्दैनौँ उस्तो गर्दैनौँ भन्ने हामी त्यस्तो पनि छैनौँ। हामी सानैदेखि सङ्घर्ष गरेर स्ट्रगल गरेर आफ्नो पेट आफै पालेर हिँडेको मान्छे हो। त्यही भएर पनि काम गर्नको लागि हामीलाई कुनै पनि लाज लाग्दैन। कुनै जब छ भने तपाईँहरू दिन सक्नुहुन्छ। कन्ट्याक्ट नम्बर पहिले पनि धेरै जसोलाई थाहा छ।
अनि प्लस पछि आउने एउटा जस हाम्रो भावी अब आउने जस हुन्छ नि, अब आउने चाहिँ हाम्रो एकदम चुनौतीको कामहरू छन्। तर हाम्रो चाहिँ सोच अब हामीले चाहिँ त्यो पनि हो र प्लस कस्तो भने आफ्नै केही एउटा सानो एउटा व्यवसाय गर्न पाए पनि हुन्थ्यो। र एउटा सानो व्यवसाय, मान्छे काम भनेको ठुलो सानो हुँदैन, व्यवसाय पनि ठुलो सानो हुँदैन। त्यो भएर पनि हामी चाहिँ अब केही सानो व्यवसाय गर्छु होला र प्लस अब आगामी दिनमा त्यसै सामाजिक आफ्नो एउटा हाम्रो व्यक्तिगत हिसाबले पनि सामाजिक उसमा चाहिँ योगदानहरू दिने सकेसम्म हुन्छ नि। एउटा अनाथ बालबालिकादेखि लिएर वृद्ध आश्रमतिर पनि हामी एउटा यस्तै चाडबाडको एउटा उसमा एउटा बाउ आमा आफ्नो घरभरि एउटा छोरा छोरी बुहारी होइन, त्यस्तोहरूले चाहिँ चाडबाड मानिराखेको हुन्छ भने उहाँहरूको आँखामा उहाँहरूको आत्मामा कति पीडा हुन्छ होला जस्तो पनि लाग्छ। त्यो बालबालिका अबोध बालबालिकालाई केही पनि थाहा हुँदैन। कतिपय अनाथ आश्रमतिर पनि अब त्यही हो, हामी चाहिँ एउटा हाम्रो जीवनमा हामीले जति पनि एउटा हामी सङ्घर्ष गर्छौँ, हामी चाहिँ त्यही क्षेत्रका मान्छेलाई चाहिँ हामी योगदान दिने एउटा ऊ चाहिँ गरेका छौँ हामीले चाहिँ। त्यो भएर पनि आफूलाई पनि राम्रो होस्, तर हामी एक छाक मात्रै खाना लाउनलाई पुगोस्, तर त्यो क्षेत्रका मान्छेहरूलाई पनि व्यक्तिगत तर्फबाट हेल्प गर्न चाहन्छौँ हामी।
जस्तो अब तपाईँले भेदभावको कुरा गरिराख्नु भएको थियो जबको कुरामा पनि, के कस्ता भेदभावहरू हुन्छ तपाईँहरूप्रति, मान्छेले कस्ता खालको भेदभावहरू?
हजुर। अब मान्छेहरू हुन्छ, धेरै सोचको हुन्छ मान्छेहरू। अब मैले पनि नगरेको होइन, अब यहीँ कोटेश्वरमा गएर गरेँ, अनि यतै नजिकै नजिकै पनि गरेको थिएँ। धेरै ठाउँमा गर्दा मलाई अब 6 मन्थ बित्दा पनि पैसा नदिने, दिन्छु दिन्छु भन्दा भन्दै पनि पैसा नदिने मान्छेहरू। ब्याक सपोर्ट नभइसकेपछि मान्छेहरू धेरै भेदभाव गर्ने पनि प्रचलन छ। अब हाम्रो त गाउँठाउँ भनेको यो होइन, काठमाडौँ होइन। अब हामी आएर काम गर्न थालेपछि अब तेरो के छ प्रुफ, कहाँदेखि आएको भनेर त जो कोहीले नै सोध्छ। अनि सोधिसकेपछि अब आफ्नो मनमा पाप छैन भने जो कोहीले पनि त भन्छ, ल मेरो त बुवा आमा छैन, म त यसरी काम गर्न आएको भनेपछि अब मसँग त अब काम गर्न गइसकेपछि ओहो सेलेरी पाउने भयो भनिसकेपछि त आफूलाई खान मन लागेको कुरा खाइन्छ, आफूसँग भएको पैसा पनि त हल्का हल्का त मासिन्छ। मासिसकेपछि त अब न यता जाने न उता जाने हुन्छ नि त। अब अनि अब त्यहीँ बस्ने स्थिति हुन्छ। अनि सेलेरी पनि नदिने, यताउति भेदभाव गर्ने, ए यो गर ऊ गर गर भन्ने, अनि त्यसरी नै भेदभाव गर्न थाल्यो। सबैभन्दा सर्वप्रथम ब्याक सपोर्ट चाहिँ पछाडि चाहिन्छ जब गर्नको लागि भन्ने चाहिँ लाग्छ मलाई। त्यही भएर मान्छेहरू धेरैजसो अब बाहिरिने यताउति हुने त्यही नै हो।
अहिले अब तपाईँहरू है जस्तो रुममा बसिराख्नु भएको छ होइन, कस्तो छ यहाँ बस्दाको अवस्था तपाईँहरूको हुन्छ नि, दैनिकी कसरी चलाइराख्नु भएको छ?
हजुर। दैनिकी एउटा सामान्य आम एउटा सामान्य मान्छेको जस्तै हो हाम्रो पनि दैनिकी एउटा हुन्छ नि। अब कसरी चलाउने के गर्ने भन्दाखेरि अब हामी मात्रै होइन कि यहाँ देशमा कतिपय जस यहाँ मान्छे धेरै नै छन्। यहाँ काठमाडौँ भ्यालीमा विभिन्न एउटा 14 अञ्चल 75, अहिले त 75 76 जिल्ला जस्तो एउटा ठाउँमा होइन ठाउँबाट आएर बस्नुभएको छ। यस्तो प्रब्लमहरू मान्छे धेरै नै छ। त्यो भएर पनि दैनिकी उहाँहरूको कतिपय मान्छेको दैनिकी गुजाराहरू कसरी चलाउँछ, तर सामान्य मान्छेको जस्तै हाम्रो पनि गुजारा चलिरहेको छ।
अब हामी करिब अन्त्यतिर नै आइसक्यौँ। जस्तो अब तपाईँहरूप्रति सरकारप्रति तपाईँहरू के भन्नुहुन्छ, तपाईँहरूको हक हितको लागि के कुरा राख्न चाहनुहुन्छ?
हामीले त पहिल्यैदेखि भनेको छौँ कि सरकारले ध्यान आकर्षण गरिदिनु पर्यो। सरकारले ध्यान आकर्षण अझै पनि यो कुरा सरकारको कानमा पुगेको छैन कि सरकारले नसुनेको हो कि। हामीले त पहिल्यैदेखि हामी आएको त 3-4 महिना भयो, 4 महिना 5 महिना भइसक्यो।
5 महिना मिडिया क्षेत्रमा
मिडियामा हामी बोलिरहेको, हामीले हरेक मिडियामा भनेको छौँ कि सरकारले यो कुरा सुनवाई गरिदिनु पर्यो। हामीले त पहिला त बिहा गर्छौँ भनेको थियौँ, हामीले त अहिले त गरेर पनि देखायौँ होइन। अब हाम्रो बिहा दर्तादेखि लिएर हामीले पाउने, महिला र पुरुषले पाउने जस्तो हामीलाई त्यो विवाह दर्ता पनि सरकारले गराइदिनुपर्छ।
सरकारले
र जबको हामीलाई एकदमै आवश्यकता छ।
नागरिकता
जब पनि चाँडै मिल्छ कि मिल्दैन। अब यत्रो महिना भयो, यत्रो महिना भइसक्यो, अब असम्म त मिलेको छैन। अब मिल्छ जस्तो पनि लाग्छ।
होइन, सरकारसँग यस्तो हो, मेरो तर्फबाट चाहिँ अब हाम्रो तर्फबाट नै हो हुन चाहिँ, तर कस्तो भने मान्छेको एउटा कस्तो भने अब सरकारले के गर्नुपर्छ भन्दाखेरि हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गीहरूलाई चाहिँ अलिकति राम्रो नजरले हेरिदिनुपर्छ। अनि विभिन्न निकायबाट जस उहाँहरू आफ्नो ठाउँमा पोस्टमा हुनुहुन्छ, सरकारी एउटा हुन्छ नि एउटा सरकारी निकायमा उहाँहरू जस पोस्टमा हुनुहुन्छ, उहाँहरूले पनि एउटा के एउटा ओहो के अरे हामी जस्तै यही देशको नागरिक हो, उनीहरूलाई पनि के गर्नुपर्छ भन्ने एउटा जे सरकार सामु चाहिँ उहाँहरूले पनि पुऱ्याइदिएको भए एकदम सहज हुन्थ्यो होला। र प्लस सर्वप्रथम त के हो भने हामी जस्तो यो हामी पनि यही देशको नागरिक हौँ, तर हामीलाई पनि भोलिको दिनमा हामी जस्तो अब हामी त एउटा उदाहरणीय एउटा जसो हुन्छ नि एउटा हामी त फर्मुला मात्रै हो। देशमा विभिन्न ठाउँमा विभिन्न एउटा उसमा चाहिँ हामी जस्तो हजारौँ छन्, तर उहाँहरूलाई चाहिँ पछि आउने हामीभन्दा पछि आउने पिँढीलाई चाहिँ अब हुन्छ नि हामी जस्तो एउटा समलिङ्गी तेस्रो लिङ्गी बच्चाहरू पनि तपाईँहरूको घरमा जे आउन पनि सकिन्छ, भोलि दिन आफ्नै एउटा टोल छिमेकमा पनि हुन्छ। त्यो भएर पनि नराम्रो दृष्टिकोणले नहेरिदिनु होला र राम्रो दृष्टिकोणले राम्रो एउटा उसबाट नै सरकारले पनि त्यही अनुसारको कानुन प्रावधान अनुसारले हामीलाई पनि एउटा न्याय अनि हामी जस्तो मान्छेहरूलाई पनि राम्रो तरिकाले तपाईँको एउटा आम एउटा महिला र पुरुषले जस्तै कानुनी एउटा उसमा चाहिँ बिहे दर्तादेखि लिएर नागरिकता पनि हामीलाई एउटा नागरिकतामा कस्तो भने अहिले जस अदर्स मात्र लेखेको हुन्छ, तर नाम चाहिँ एउटा उसमा, तर हामीलाई चाहिँ के भने हामी जस्तो एउटा समलिङ्गी एउटा तेस्रो लिङ्गीहरूले चाहिँ तर नागरिकता पाउनु पर्ने ठाउँमा चाहिँ तपाईँको नागरिकताको एउटा विषयमा कुरा गर्नु पर्दाखेरि नागरिकतामा जस हामी एउटा आम एउटा महिलाको हुन्छ नि, महिलाको जस्तै अब कतिपय मान्छेले मलाई अहिले भन्दै पनि आएको छ, हामी भिजिटिङको लागि कहीँ कतै जानुपर्छ र सरकारले चाहिँ जस अब नागरिकतामा ल ए हामी जस्तो एउटा तेस्रो लिङ्गीहरूको चाहिँ नागरिकता बन्यो रे भन्ने कुराहरू अब कतिपयले निकाले पनि रहेछ, निकालेको पनि रहेछ। तर एउटा अदर्स मात्र होइन कि त्यसमा चाहिँ तपाईँको एउटा सामान्य एउटा जस्तो महिलाको जस्तै नै हाम्रो एउटा फुल नामले नै एउटा उस गरेको भए यो हुन्छ नि, त्यो गरिदिएको भए चाहिँ राम्रै हुन्थ्यो होला। बनाउन चाहने मान्छेहरूले त आफू एउटा आइडेन्टिटी के हो भनेर एउटा आइडेन्टिफाई आफूसँग एउटा के हो त तिम्रो आइडेन्टिटी के हो, तिमी पुरुष हो कि एउटा पुरुष हो कि महिला हो भन्दाखेरि अदर्स मात्र लेखेर हुँदैन। अब चाहिँ हामीलाई पनि एउटा समलिङ्गी हामी जस्तो एउटा उसमा समलिङ्गी तेस्रो लिङ्गीहरूलाई पनि महिलाकै जस्तो एउटा जस्तो नागरिकताहरू चाहिँ दिनुपर्छ जस्तो लाग्छ मलाई कानुनी अनुसार।
अन्त्यमा के भन्नुहुन्छ दर्शकहरू?
अब दर्शकहरूलाई अब त्यही हो, नेगेटिभ सेन्सले नसोधिदिनु होला। अब धेरैले पनि अझै पनि नराम्रो कमेन्ट गरिराख्नु भएको छ। नराम्रो कमेन्ट गर्नेलाई पनि अब के भन्ने, नराम्रो कमेन्ट गर्नेलाई
धन्यवाद। तर नराम्रो कमेन्ट गर्नेलाई पनि एकदमै मुरी मुरी धन्यवाद छ। तर तपाईँको सकारात्मक एउटा अहिले जुन तपाईँको अहिलेको एउटा उसमा नकारात्मक सेन्स होला, तर पछि तपाईँ सकारात्मक हुँदै गएपछि तपाईँ आफूलाई पनि ठेस लाग्नेछ। त्यो भएर पनि तपाईँले चाहिँ त्यो नराम्रो कमेन्ट गर्नेलाई पनि धन्यवाद, राम्रो कमेन्ट गर्नेलाई त झन् मुरी मुरी नै धन्यवाद भइहाल्यो। त्यो भएर पनि त्यही हो। अब आम एउटा देश विदेशमा छरेर बसिराख्नु भएको हामी सम्पूर्ण दिदीबहिनी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी जस दुईजनाको तर्फबाट चाहिँ एकदमै जस हजुरहरू जहाँ भए पनि जस हामीलाई जे सम्झेर तपाईँहरूले भिडियोमा हेर्नुहुन्छ, पुरा भिडियो हेरिदिनुहोस्, माया गरिदिनुहोस् र प्लस जहाँ भए पनि हजुरहरू पनि एकदमै खुसीको साथ बस्नुहोला भन्न चाहन्छु। अनि हजुरहरूले हामीलाई एउटा जस माया एउटा गरिदिनुहोस्, भिडियो हेरेर हुन्छ कि अब युट्युबमा धेरै आइराख्नु भएको छ अनि आइराखेको छ र प्लस हजुरहरूले पनि हेरिदिइराख्नु भएको छ होइन। तर एकदमै त्यही हो, हामी चाहिँ एकदम हामी दुईजनाको तर्फबाट चाहिँ त्यही हो, माया गरिदिनुहोस्, हामीलाई साथ सपोर्ट चाहिन्छ। त्यो भएर पनि हजुरहरूलाई जहाँ भए पनि खुसी रहनुहोस्, सुखी रहनुहोस् भन्न चाहन्छु।
यहाँहरू दुवैजनालाई दाम्पत्य जीवनको अन्त्यमा पनि धेरै धेरै शुभकामना, साथै महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुर।
धन्यवाद।